भारतमा मुस्लिम युवकसँग 7 वर्ष लिभ इनमा बसेकी नेपाली महिलामाथि कुटपिट, नगद र मोबाइल लुटपाट, पुलिस थाना पुगेकी महिलाद्वारा दिनभर हंगामा। भारतको उत्तर प्रदेश स्थित नवाबगञ्जका एक मुस्लिम युवकले नेपालकी एक युवतीलाई विवाहको प्रलोभन देखाएर 7 वर्षसम्म शोषण गरेको घटना बाहिरिएको छ। महिलालाई विदेश पनि लगेर निरन्तर शारीरिक र मानसिक उत्पीडन गरेको आरोप सार्वजनिक भएको छ। 7 वर्षदेखि विभिन्न ठाउँमा लिभ इन रिलेसनमा बसेकी झापा निवासी ती नेपाली युवतीले हालै 3 लाख रुपियाँ नगद र 2वटा मोबाइल लुटिएको भन्दै पुलिसमा उजुरी दिएपछि घटना बाहिर आएको हो। पीडित युवतीका अनुसार 5 वर्षअघि उनको मोबाइलमा अचानक भारतको बरेली नजिक नवाबगञ्जका एक युवकको फोन आएको थियो। नियमित कुराकानी बढ्दै जाँदा ती युवकले आफू अविवाहित रहेको र विवाह गर्न चाहेको भन्दै प्रस्ताव राखे। यही विश्वासमा परेर युवती युवकसँग भारत पुगिन् र 2022मा विवाहको प्रलोभनमा उनीहरू नवाबगञ्जमा सँगै बस्न थाले। त्यसपछि दुवै भारतका विभिन्न स्थान तथा विदेशमा समेत सँगै बस्दै आएका थिए। युवकले विवाह गर्छु भन्दै उनलाई पहिले कुवैत लगे, जहाँ उनीहरू करिब 1 वर्ष बसे। त्यसपछि दुवैजना गोवा आएर सानो रेस्टुरेन्ट खोले। युवतीकै लगानीमा चलाइएको रेस्टुरेन्टबाट आएको रकम युवकले मदिरामा खर्च गर्दै गयो, जसका कारण व्यवसाय घाटामा गएर बन्द गर्नु पर्यो। रेस्टुरेन्ट बन्द भएपछि युवती फेरि रोजगारका लागि मुम्बई गइन्। उनी होटलमा क्याटरिङको काम गर्न थालिन्। युवक भने कुनै काम नगरेर पुरा समय कोठामै बस्ने गर्थ्यो। युवतीका अनुसार त्यहीँबाट बिचल्ली सुरु भयो। युवकले नियमित कुटपिट गर्ने, धम्की दिने र पैसाको माग गर्ने जस्ता अत्याचार महिलामाथि बढ्दै गयो। पीडितको भनाइअनुसार केही दिनअघि युवकले उनलाई नराम्ररी कुटपिट गरेर गम्भीर चोट पुर्यायो र घरमा रहेको 3 लाख रुपियाँ र 2 थान महँगा मोबाइल फोन लुटेर म नवाबगञ्ज जाँदैछु भन्दै फरार भयो। यही घटनापछि मानसिक रूपमा आहत भएकी युवती उजुरी दिन नवाबगञ्ज थानामा पुगेकी थिइन्। युवतीले अर्को गम्भीर आरोप लगाएकी छन्। युवकले आफ्नो अश्लील भिडियो बनाएर नेपालमा रहेका उनका परिवारलाई पठाइदिएको र सो भिडियो सामाजिक सञ्जालमा हालिदिने भन्दै निरन्तर धम्की दिइरहेको बताउँदै यसले उनी मानसिक तनावमा परेको र जीवन नै सङ्कटमा परेको बताएकी छन्। मामिलामा तत्काल कारबाही नभएको पीडित महिलाको आरोप छ। उनले थानामा उजुरी दिँदा प्रहरी उदासीन बनेको भन्दै दिनभर थानामै रोइ कराई र हङ्गामा गरिन्। उनले आफ्नो शरीरमा लागेका चोटपटक, आँखा र हातखुट्टामा देखिएका निलडाम समेत पुलिसलाई देखाउँदै तुरुन्त कारबाहीको माग गरिन्। मामिलाको जानकारी पाएपछि विश्व हिन्दू परिषद बीएचपीका जिल्ला अध्यक्ष बाबुराम गङ्गवार सहित कार्यकर्ताहरू थानामा पुगे। पीडितसँग भेटेर घटनाबारे बुझेका उनीहरूले दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। नवाबगञ्जका कोतवाल अरुण कुमार श्रीवास्तवका अनुसार पीडित युवती लामो समयदेखि युवकसँग मुम्बईमा बस्दै आएकी थिइन् र कुटपिट त्यहीँ भएको प्राथमिक विवरणमा उल्लेख छ। उजुरी दर्ता भइसकेको छ। युवक मुम्बईमा रहेको र युवती पनि त्यहीँ फर्कने भएकी छन्। हामीले खोज तलास सुरु गरिसकेका छौँ, पुलिसले बताएको छ। पुलिसले नवाबगञ्जमा रहेका अभियुक्त युवकका परिवारसँग पनि सोधखबर गर्ने प्रयास गरेको थियो, तर युवक स्वयं घरमा नभेटिएको जनाएको छ। परिवारका केही सदस्यले मिलापत्रको प्रयास गरिरहेको बताइए पनि युवती भने कडा कानुनी कारबाहीको मागमा अडिग रहेकी छन्। उजुरीपछि थानामा दिनभर तनावपूर्ण अवस्था रह्यो। युवतीले पुलिसमाथि युवक पक्षसँग मिलेमतो गरेको आरोप लगाउँदै बारम्बार कराउँदै हङ्गामा गरेकी थिइन्। घटना हेर्न आएका सर्वसाधारण पनि भिड जस्तै भइसकेका थिए। नेपालको झापाबाट श्रमका लागि बाहिरिएकी ती युवतीको जीवन 7 वर्षको लिभ इन प्रेमले नराम्ररी बिग्रिएको उनले बताएकी छन्। युवतीले विश्वास गरेर मुस्लिम युवकको साथमा विदेश गइन्, व्यवसायमा लगानी गरिन्, भविष्य बन्ने आशा गरिन्, तर सम्बन्ध अन्त्यमा कुटपिट, लुटपाट, धम्की र कानुनी झन्झटमा टुङ्गिएको छ। पुलिसले पीडितको उजुरी र प्रमाणका आधारमा अनुसन्धान अघि बढाएको छ। युवक विरुद्ध व्यावसायिक धोका, लुटपाट, घरेलु हिंसा, साइबर ब्ल्याकमेल र शारीरिक शोषण सम्बन्धी मुद्दा दर्ता हुने सम्भावना छ।